हेलो 16 वर्षे तरुनी, 16 वर्षे तरुनीले मेरो भिडियोलाई दुईटा कि कतिवटाले मैले ट्विट गरेको देखेको थिएँ। नबोलौँ भन्दा पनि बोल्ने बनाउँछ। यो सिक्किम दार्जिलिङको अनर्थ दुई चारजना होइन अनर्थहरू रहेछ कि सिक्किम दार्जिलिङको अनर्थहरूले चाहिँ भिडियो उठाएको उठाएकै गरेको, ट्याग गरेको गरेकै गर्यो क्या, आत्ति नै गर्यो। 16 वर्षे तरुनी, तँ त अजम्बारी खाएर आएको छस् होला, कहिले पनि बुढी हुँदैनस् त होइन, संसारमा कहिले पनि बुढी नहुने त कहिले पनि नमर्ने, बुझिस् नि। मलाई 60 वर्ष पुगेर होइन कराउँछस् भनेर भनेको छस् होइन, तँ त कहिले पनि बुढी हुँदैनस्, 60 वर्ष पुगेर बुढेसकालमा अरे तँ त कहिले बुढी हुँदैनस्, अजम्बारी खाएर आएको छस् होइन। तँ जस्तो सोच विचार बोकेको छोरा मान्छे छोरी मान्छेहरूले होइन जनता भाँड्ने हो, बुझिस् नि। मेरो केही पनि कमी कमजोरी थिएन, तर एउटाले दुईटा भिडियो उठाउँदै आज संसार पुरेको छस्, कुनै पनि फरक पर्दैन। तिमीहरू होइन सिक्किमको जनताहरू तिमीहरूमा कतिको मानवता रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ। त्यो एकजना बहिनीले चाहिँ विभिन्न खालको भिडियो बनाएर चाहिँ ममतालाई चाहिँ गाली गुलोच होइन थुतुना चलाएर चाहिँ पुरै बनाएको थियो र मैले त्यस्तो साह्रो चाहिँ होइन 100मा चाहिँ 95% चाहिँ उसको चाहिँ सबै गलत कुराहरू थियो होइन। त्यो भएको कारणले गर्दाखेरि मैले भिडियो उठाएर बनाएको होइन। आज दुनियाँलाई भाइरल हुनुलाई हाम्रो भिडियो उठाएर चाहिँ भाइरल हुनुलाई चाहिँ एकदमै होइन मजा भएछ। कहाँ जालाउ मछेडी मेरै ढडिया है, के अरे आफूले आफूलाई नचिन्ने जनावर हो, जसले चाहिँ आज तिमीहरूलाई धोतीले चाहिँ धोती जस्तै बनाएर भेडा पशु बनाएर राखेको रहेछ भनेर चाहिँ बुझिन्छ। पहिला पहिला त हाम्रो धरानतिर सिक्किम दार्जिलिङको मान्छेहरू चाहिँ पढे लेखेको हुन्छ, बुद्धिजीवी हुन्छ, ज्ञानी हुन्छ, बाठो हुन्छ भनेर बोर्डिङमा धेरैलाई होइन टिचरमा काम दिन्थ्यो र धेरै सिक्किम दार्जिलिङकै मान्छेहरू चाहिँ बोर्डिङ पढाउने ठाउँमा चाहिँ हुन्थ्यो प्रत्येक प्रायः जस्तो बोर्डिङ स्कुलहरूमा होइन। तर सिक्किम दार्जिलिङको मान्छे जस्तो अनपढ मूर्खा होइन अशिक्षित अन्धभक्ता कोही पनि रहेनछ भन्ने चाहिँ मैले चाहिँ यो यिनीहरूले जबसम्म यो सामाजिक सञ्जालदेखि नि भिडियो उठायो नि, भिडियो उठाउनेहरू सबै त त्यस्तो छैन। अब जुन चाहिँ पवन चामलिङकै कुरा गरौँ, पवन चामलिङ राईले चाहिँ उहाँले शिक्षित, उहाँमा मानसिकता र उहाँ चाहिँ संस्कार संस्कृति प्रेमी र देशभक्त र राष्ट्रभक्त भएको कारणले गर्दाखेरि र उहाँ चाहिँ एउटा मूलवासीको छोरा भएको कारणले गर्दाखेरि सिक्किमलाई हराभरा बनायो होइन। तिमीहरू जस्तै मान्छेहरूले चाहिँ हो राम्रो काम गर्ने मान्छेलाई होइन धोका दिने, अनि त्यहाँदेखि पदबाट निकाल्ने, विभिन्न खालको भिडियो उठाएर बनाइदिने, विभिन्न खालको कमेन्ट लेख्ने होइन। छोरा मान्छे भएर छोरी मान्छे भएर मेरो नेपाली दाजुभाइ कतिसम्म शिक्षित र कतिसम्म बुझाकी, तिमीहरू जस्तो कसैको पनि छोरी चेलीको भिडियो उठाएर हिँड्दैन। छोरी चेली हो जहीँ भए पनि नेपालीहरू छोरी चेली हो। मेरो दाजुभाइहरूले, नेपालको दाजुभाइले मेरो नस्ल, मेरो वर्ण, मेरै पुर्खाको सन्तान होइन, हाम्रै भूमिमा बसेको, हाम्रो भूमि साथसाथै हाम्रो दाजुभाइ दिदीबहिनीलाई उठाएर लगेको भनेर बुझेको छ। तिमीहरूको भिडियो कसैले पनि मेरो दाजुभाइले उठाएको छैन, तर हामी दुईजना दिदीबहिनीले उठाउँदाखेरि तिमीहरूको इन्डिया हाल्यो होइन, इन्डिया हाल्यो होइन, सबै नेपालीले उठाउनु भए त तिमीहरू त पासो लागेर मर्थ्यौ, पासो, बुझ्यौ नि। तिमीहरू भनेको त एकदमै त्यो मोदी आतङ्ककारी, मोदी जस्तो तिमीहरू पनि आतङ्ककारी रहेछौ कि यहाँ। तिमीहरू चाहिँ अलिकति होइन, तिमीहरू अशिक्षित अनपढ अन्धभक्ता, बुझ्यौ नि। तिमीहरू जस्तो अन्धभक्ताले हो देशमा चाहिँ होइन देश बिगार्ने होइन, देशमा द्वन्द्व युद्ध द्वन्द्व गराउने, बुझ्यौ नि। कुरा नबुझिकन हे गरेर हिँडेको छ नकचारी बेसिया, लाज शरम पचेको बेसिया आइमाईहरू, धोतीको बुढीहरू सब धोतीसित सुत्दै हिँड्दो होला त्यो इन्डियामा। अनि त्यहाँदेखि के अरे नभएको नाटक, कहाँको भिरपाखा जङ्गलतिर गएर कसैले भिडियो बनाउँछ, कसैले कुन घारीतिर गएर भिडियो बनाउँछ, जङ्गलमा बाँदर खेदाउनु गएको जस्तै हल्ला गर्छ मासाला।